दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले टी20 विश्वकप अघि तयारी सिरिज खेल्ने भएको छ। यसअघि नेपाली क्रिकेट समर्थकहरूले टी20 विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि नेपाली क्रिकेट टोलीले तयारी सिरिज किन नखेलेको भन्दै नेपाल क्रिकेट संघ क्यान विरुद्ध कडा आक्रोश पोखेका थिए। यही तथ्यलाई मध्यनजर गर्दै क्यानले नेपाली क्रिकेट टोलीलाई टी20 विश्वकप अघि तयारी सिरिज खेल्ने बन्दोबस्त गरेको हो। क्यानले आफ्नो फेसबुक मार्फत टी20 विश्वकप अघि नेपाली टोलीले श्रीलङ्का र भारतमा तयारी सिरिज खेल्ने बताएको छ। दर्शकवृन्द, यो भिडियोमा म श्रीलङ्का र भारतमा नेपाली क्रिकेट टोलीले कुन टोलीसँग कहिले सिरिज खेल्दैछ यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपाली क्रिकेट टोलीले माघको अन्तिम सातातिर छिमेकी देश भारतमा टी20 विश्वकप खेल्दैछ। यो विश्वकप समग्रमा नेपाली क्रिकेट टोलीको तेस्रो विश्वकप हो। नेपाली टोलीले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपबाट विश्वकप क्रिकेटमा आफ्नो पदार्पण गरेको थियो। त्यसपछि दोस्रो टी20 विश्वकप खेल्न नेपाली क्रिकेट टोलीलाई 10 वर्ष लाग्यो। 10 वर्षको फरकमा नेपाली क्रिकेट टोलीले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकप खेल्यो। त्यसपछि भने नेपाली क्रिकेट समर्थकहरूले धेरै समय कुर्नु परेन। नेपाली क्रिकेट टोली लगातार दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको छ र नेपाली क्रिकेट टोलीले लगातार दोस्रो पटक छिमेकी देश भारतमा टी20 विश्वकप खेल्दैछ। यति ठूलो प्रतियोगितामा, यति ठूलो अन्तर्राष्ट्रिय क्रिकेटको मञ्चमा नेपाली क्रिकेट टोलीले कस्तो प्रदर्शन गर्ला भनेर नेपाली क्रिकेट समर्थकहरू अहिले निकै उत्साहित छन्, निकै उत्सुक पनि रहेका छन्। यदि नेपाली क्रिकेट टोलीले टी20 विश्वकपमा शानदार प्रदर्शन गर्नु छ भने त्यसका लागि तयारी पनि राम्रो गर्नुपर्ने देखिन्छ। त्यसका लागि नेपाली क्रिकेट समर्थकहरू टी20 विश्वकप अघि कम्तीमा टेस्ट नेसनसँग भए पनि तयारी सिरिज खेलाउनु पर्छ भन्ने पक्षमा थिए। तर नेपाल क्रिकेट संघ क्यानले भने श्रीलङ्काको ए टोली र भारतको मुम्बईको एउटा लोकल टिमसँग तयारी सिरिज खेल्दैछ। नेपाली टोली टी20 विश्वकपको ग्रुप सीमा रहेको छ। ग्रुप सीमा नेपालसँगै अर्को एसोसिएट राष्ट्रको रूपमा इटली रहेको छ। इटलीले भने आफ्नै हैसियत बराबर भन्दा पनि बलियो टोली आयरल्यान्ड विरुद्ध टी20 विश्वकपको तयारी सिरिज खेल्दैछ। आयरल्यान्ड टेस्ट नेसन राष्ट्रका रूपमा रहेको छ। इटली एउटा उदाउँदै गरेको क्रिकेट टिम हो। उक्त क्रिकेट टिमले आयरल्यान्ड जस्तो टेस्ट नेसनसँग टी20 सिरिज खेलेर टी20 विश्वकपको तयारी गर्दैछ। तर नेपाल क्रिकेट संघ क्यानले भने भारतमा मुम्बईको एउटा लोकल टिम र श्रीलङ्कामा श्रिलंका ए टिमसँग तयारी सिरिज खेल्दैछ। सुरुमा नेपाली क्रिकेट टोलीको श्रीलङ्का भ्रमणको विषयमा चर्चा गरौँ। श्रीलङ्कामा नेपाली क्रिकेट टोलीले श्रीलङ्कन ए टोलीसँग 3 खेलको टी20 सिरिज खेल्दैछ। पहिलो खेल जनवरी 20 अर्थात् माघ 6 गते हुनेछ। यो खेल श्रीलङ्का लाइट डिफेन्स कम्प्लेक्समा खेलिनेछ। त्यसैगरी दोस्रो खेल भने 22 जनवरी अर्थात् माघ 8 गते हुनेछ। यो खेल कोल्ट्स क्रिकेट क्लब मैदानमा आयोजना हुनेछ। त्यसैगरी तेस्रो टी20 खेल भने 24 जनवरी अर्थात् माघ 10 गते कोल्ट्स क्रिकेट क्लब मैदानमै आयोजना हुनेछ। श्रीलङ्काको ए टिममा कुन कुन समावेश हुनेछन् यसबारेमा श्रीलङ्कन क्रिकेट बोर्डले कुनै जानकारी दिएको छैन। आशा छ श्रीलङ्काको क्रिकेट टोलीबाट खेलिसकेका ठूला नामहरूले श्रीलङ्कन ए टोलीमा रहेर नेपाली क्रिकेट टोली विरुद्ध खेलुन् र नेपाली क्रिकेटलाई एउटा राम्रो उचाइ दिन नेपाली क्रिकेटलाई टी20 विश्वकपका लागि दह्रो तयारी हुने एउटा अवस्था सिर्जना होस् भन्ने पक्षमा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। समग्रमा नहुनुभन्दा त हुनु नै ठिक भने जस्तै नेपाली क्रिकेट टोलीले कम्तीमा भए पनि टी20 विश्वकप अघि तयारी सिरिज खेल्ने अवसर पाएको छ। आशा त नेपाली क्रिकेट समर्थकहरूले कुनै टेस्ट नेसन अथवा चाहिँ आफ्नै हैसियत बराबरको कुनै एसोसिएट बलियो टोली विरुद्ध तयारी सिरिज खेल्छ कि भन्ने थियो, तर त्यसो हुन सकेन। र पनि एउटा श्रीलङ्कन क्रिकेट टोली विश्व क्रिकेटमा नाम कमाइसकेको क्रिकेट टोली हो, उसको ए टिमसँग पनि नेपाली क्रिकेट टोलीले तयारी सिरिज खेल्नु भनेको समग्रमै राम्रो नै मान्न सकिन्छ। त्यसपछि भने नेपाली क्रिकेट टोली छिमेकी देश भारतमा जानेछ। भारतको मुम्बईमा नेपाली क्रिकेट टोलीले त्यसपछि अभ्यास खेल खेल्नेछ। भारतमा नेपाली क्रिकेट टोलीले मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट एक्साइसँग 2 खेलको टी20 सिरिज खेल्नेछ। यो सिरिजको पहिलो खेल जनवरी 29 अर्थात् माघ 15 गते हुनेछ। यो खेल डेमा हुनेछ। त्यसैगरी दोस्रो खेल भने माघ 17 गते हुनेछ। यो खेल भने डे नाइटका रूपमा रहनेछ। तपाईहरुलाई थाहा नै छ, टी20 विश्वकपमा नेपाली क्रिकेट टोली ग्रुप सीमा रहेको छ। यो ग्रुपमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटली रहेका छन्। बङ्गलादेश, वेस्ट इन्डिज र इङ्ल्यान्ड टेस्ट नेसनका रूपमा रहेका छन्। नेपाली क्रिकेट टोलीले अहिलेसम्मको जानकारी अनुसार आफ्नो ग्रुपका सबै खेल मुम्बई स्थित वानखडे क्रिकेट मैदानमा खेल्नेछ। यो मैदान विश्व क्रिकेटकै चर्चित क्रिकेट मैदान हो। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले यो ग्राउन्डलाई आफ्नो घरेलु ग्राउन्डका रूपमा प्रयोग गर्दै आएको छ भने इन्डियन क्रिकेट टिमले पनि यो ग्राउन्डमा आफ्ना थुप्रै अन्तर्राष्ट्रिय म्याचहरू खेलिसकेको छ। तपाईहरुलाई यो भिडियोमा म यो पनि जानकारी गराउँ, नेपाली क्रिकेट टोलीको टी20 विश्वकपमा ग्रुप सीमा कुन खेल कहिले रहेको छ, कुन टिमसँग रहेको छ, यसबारेमा पनि चर्चा गरौँ। इङ्ल्यान्डसँग नेपाली क्रिकेट टोली पहिलो पटक भिड्न लागेको हो। क्रिकेटको इतिहासमा आजसम्म इङ्ल्यान्डसँग न त नेपाली टोलीले वानडेमा प्रतिस्पर्धा गरेको छ, न त टी20मा नै प्रतिस्पर्धा गरेको छ। कुनै पनि क्रिकेटको मञ्चमा नेपाल र इङ्ल्यान्डको बीचमा यो पहिलो भेट रहनेछ। बङ्गलादेश भने नेपालको चिर परिचित प्रतिद्वन्द्वी रहेको छ। बङ्गलादेश टेस्ट नेसन भए पनि टी20 विश्वकपमा नेपाली टोली लगातार बङ्गलादेश विरुद्ध खेलिरहेको छ। सन् 2014मा नेपाली टोलीले बङ्गलादेशमै पहिलो पटक टी20 विश्वकप खेल्दा बङ्गलादेशसँग खेलेको थियो। यो खेलमा नेपाली टोली पराजित भएको थियो। त्यसैगरी सन् 2024मा नेपाली टोली दोस्रो पटक टी20 विश्वकप खेल्दै गर्दा बङ्गलादेशसँग भिडेको थियो। यो विश्वकपमा पनि नेपाली टोली पराजित भएको थियो र नेपाली टोली तेस्रो पटक टी20 विश्वकप खेल्दै गर्दा बङ्गलादेशसँग तेस्रो पटक भिड्न लागेको हो। इटली एसोसिएट राष्ट्र हो। नेपाल र इटलीको बीचमा आजसम्म कुनै त्यस्तो प्रतियोगिता हुन सकेको छैन, कुनै त्यस्तो खेल हुन सकेको छैन। वेस्ट इन्डिजसँग भने नेपाली टोली वानडेमा पनि भिडिसकेको छ, टी20मा पनि भिडिसकेको छ। वेस्ट इन्डिजसँग त टी20 अन्तर्राष्ट्रियमा नेपाली टोलीले सिरिजमाथि नै कब्जा जमाएको छ। त्यसैले नेपाली क्रिकेटका लागि यो टी20 विश्वकप अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो महत्त्वपूर्ण घडीमा नेपाली क्रिकेट टोली अहिलेबाटै तयारी सुरु गरिरहेको छ। टी20 विश्वकपका लागि नेपाली क्रिकेट टोलीको अन्तिम टोली घोषणा भइसकेको छ। फाइनल टोली घोषणा भइसकेपछि नेपाली क्रिकेट टोलीले भैरवामा तयारी गरिरहेको छ, किनकि काठमाडौँमा टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायर भइरहेको छ। त्यसैकारण मुख्य प्रशिक्षक स्टुवर्ट लले नेपाली खेलाडीहरूलाई भैरवामा लिएर तयारी क्याम्प मार्फत तयारी गराइरहेका छन्। 15 सदस्यीय टोलीमा कप्तान रोहित पौडेल, त्यसैगरी उपकप्तान दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू कडा तयारी र परिश्रम गरिरहेका छन्। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा नेपाली क्रिकेट टोलीले एउटा खेल पनि जितेको थिएन। सन् 2014को बङ्गलादेशमा भएको टी20 विश्वकपमा भने नेपाली क्रिकेट टोलीले दुईवटा खेल जितेको थियो। यसपटकको टी20 विश्वकपमा नेपाली क्रिकेट समर्थकहरू चाहन्छन् नेपाली क्रिकेट टोलीले ठूला टिमहरूलाई पराजित गरेर सुपर सिक्ससम्मको आफ्नो स्थान बनाओस्, तर त्यसका लागि कडा तयारी र परिश्रम भने गर्नुपर्ने देखिन्छ। त्यसका लागि नेपाली क्रिकेट खेलाडीहरूले आफ्नो तर्फबाट परिश्रम र पसिना बगाउन सुरु गरिसकेका छन्। हवस् त दर्शकवृन्द, अहिलेका लागि भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट सार्वजनिक गरिदिनुहोला र हाम्रो च्यानल केजिए नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। हामी नेपाली क्रिकेट सम्बन्धी यस्तै यस्तै भिडियो लिएर तपाईहरूको माझमा आइ नै रहनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।